म्याथमेटिक्स नेपाल युट्युब च्यानलमा यहाँलाई स्वागत छ। आज मैले बीसीए थर्ड सेमेस्टरको 2020 को चाहिँ प्रोबेबिलिटी एन्ड स्ट्याटिस्टिक्सको थर्ड क्वेसन गर्न गइरहेको छु। सो यसमा चाहिँ हामीलाई सोधेको छ determine first quartile Q1, seventh quartile, seventh decile D7 and 80th percentile P80 from the following data भनेर दिएको छ। यहाँ एज इन इयर र नम्बर अफ पिपुल भनेर हामीलाई यसरी दिएको छ। र यो क्वेसन चाहिँ अघिल्लो 2019 मा पनि मैले गरिसकेको छु है, तर त्यहाँ चाहिँ ग्रुप डेटा थियो हामीसँग, त्यो चाहिँ कन्टिन्युस सिरिज थियो। अहिले चाहिँ हामीलाई डिस्क्रिट सिरिजमा हामीले गर्नुपर्नेछ। सो यसलाई हामी गरौँ। सो अब यो क्वेसन गर्ने क्रममा सबभन्दा फर्स्टमा चाहिँ मैले माथिकोलाई एजलाई एक्स मान्छु। त्यस्तै तरिकाले नम्बर अफ पिपललाई चाहिँ एफ मान्छु र यहाँ चाहिँ हामीलाई सिएफ चाहिन्छ। सो मैले लेख्दै जान्छु यहाँ 10, 12 अनि 14, एक्सको भ्यालुहरू 16, 18, त्यस्तै तरिकाले 18 भयो, 20, 22, त्यस्तै तरिकाले 24, 26। फ्रिक्वेन्सीमा चाहिँ हामीलाई तलको भ्यालुजहरू 7, 11, 24, 35, 27, 17, 11, 8 र 5, हामीलाई 5 सी दिएको छ र एक्स र एफ हामीलाई दिएको छ। अब यस पछाडि हामीले आफै यहाँनिर गर्नुपर्नेछ। सो एनको भ्यालु निकाल्दाखेरि चाहिँ सबभन्दा पहिला हामी यो एफ फ्रिक्वेन्सीमा भएको भ्यालुजहरू यसलाई चाहिँ एड गरौँ। यो चाहिँ छ 7 plus 11 plus 24, 35, 27, 27 plus 17 plus 11 plus 8 plus 5 plus 5, यहाँसम्म भयो। यो चाहिँ 145 आयो एनको भ्यालु। त्यस्तै तरिकाले हामी सिएफ पनि निकालौँ। 7को एज it is 7 नै भइहाल्यो। 7को सिधा 7मा 11 जोड्दाखेरि 18 भयो। अब 18 र 24, 18 plus 24, 18 plus 24 गर्दाखेरि चाहिँ हाम्रो यहाँ 42 भयो। 42मा 35 जोडिदिनु, 35 चाहिँ 77, 77मा 27 एड गरिदिउँ। यो र यो हामी एड गर्छौँ। गर्दाखेरि 104, 104मा 17, फेरि 17 एड गर्दाखेरि 121 प्लस 11, यो चाहिँ 132 अनि प्लस 8 गर्दाखेरि 140, प्लस 5 गर्दाखेरि 145। यो भ्यालुज र यो भ्यालुज हाम्रो चाहिँ सेम हुनुपर्छ। सो अब हामी के गर्छौँ भन्दाखेरि हामीलाई चाहिँ सबभन्दा पहिला चाहिँ क्यु क्वार्टाइल 1 भनेपछि Q1 निकाल भनेको छ क्वेसनमा। सो फर्स्ट क्वार्टाइल भनेर भनेको छ, फर्स्ट क्वार्टाइल निकाल्नुतिर लागौँ। सो हाम्रो फर्स्ट क्वार्टाइल चाहिँ रहेको छ Q1। Q1 भनेको चाहिँ हाम्रो formula n plus 1 by fourth term item. So n को भ्यालु चाहिँ हाम्रो 145 छ, प्लस 1 बाई 4 टर्म। अब यसलाई क्यालकुलेटरमा गर्दाखेरि चाहिँ हाम्रो 145 plus 1 divided by 4 गर्दाखेरि चाहिँ यो 36.5 आइटम, 36.5 आयो। सो 36.5 भनेको चाहिँ सिएफमा चाहिँ हाम्रो कहाँनिर छ एकचोटि हेरौँ त। 36.5 भनेको चाहिँ सिएफमा 36.5 भन्दा जस्ट ग्रेटर हेर्नु पऱ्यो हामीले, यो चाहिँ 42 भयो। अब हेरौँ त यहाँ 36.5 छ होइन, अनि 36 र 37 को बिचमा पऱ्यो यो, भनेपछि 36 भन्दा ठुलो 36 पनि यही 14मै पऱ्यो होइन, अनि 37 पनि हाम्रो यो चाहिँ 14 नै भयो। दुइटै भ्यालु 36 र 37 सेम आयो भनेपछि हाम्रो चाहिँ यसको सिधा जे छ त्यही लेख्दाखेरि भइहाल्छ है। भन्नाले 36.5 भन्दाखेरि जस्ट ग्रेटर सिएफमा हेर्ने, त्यसको सिधा हाम्रो भ्यालु चाहिँ 14 भएकोले Q1 को भ्यालु 14 भयो। त्यस्तै तरिकाले हामीले Q3 निकाल्ने हो भने यसको फर्मुला चाहिँ, सरी Q3 हामीलाई चाहिएको छैन, हामीलाई चाहिएको छ अब सेभेन्थ डिसाइल भनेर चाहिएको छ। सो सेभेन्थ डिसाइल भनेको D7। हामीले कसरी सम्झिने भन्दा क्वार्टाइल भयो भने चाहिँ 4ले डिभाइड गर्नु पर्यो, डेसाइल भन्यो भने चाहिँ कतिले डिभाइड गर्नु पर्यो, 10ले डिभाइड गर्नु पर्यो, n plus 1 by 10। तर हामीले यो पनि ख्याल गर्नुपर्छ D7 भनेपछि यहाँ 7 टाइम्स पनि हुन्छ है त आइटम। अब यो चाहिँ हाम्रो 7, n को भ्यालु 145 प्लस 1 बाई 10 आइटम। अब यो चाहिँ हाम्रो कति भयो त भन्दाखेरि 7 इन्टु 7 ब्राकेट अनि 145 प्लस 1 अनि ब्राकेट क्लोज, ब्राकेट क्लोज लाई अथवा डिभाइडेड बाई 10 गऱ्यौँ अनि चाहिँ ब्राकेट क्लोज गर्दाखेरि यो चाहिँ आयो 102.2 आइटम। 102.2 भन्दा अब जस्ट ग्रेटर के छ त यहाँ हाम्रो भन्दाखेरि 104 छ हैन। 104 को सिधा भनेको चाहिँ हाम्रो 18 भयो, भने चाहिँ 18 हाम्रो एन्सर भयो। यो चाहिँ 18 एन्सर भयो। अब यस्तो यो एकचोटि फेरि भन्छु, यो 102 र 103 को बिचमा 102 र 103 एउटै आयो नि त। यो 102 पनि यसैमा पर्यो, 103 पनि यसैमा, 104 सम्मको यसैमा छ भनेपछि 102 र 103 को यसैमा भयो भनेपछि 18 नै एन्सर हुन्छ है। यो अहिले अब डिफ्रेन्ट टाइपको क्वेसन पनि हुनसक्छ कुनै बेला, त्यो बेला काम लाग्छ भनेर त्यो बेलामा चाहिँ अलिकति डिफ्रेन्ट भयो भने चाहिँ हामीले अर्कै फर्मुला चलाउँछ त्यो बेला। अब त्यस्तै तरिकाले हामीलाई 18th percentile सोधेको छ। 18th पर्सेन्टाइललाई चाहिँ PAT भन्छौँ हामीले। पर्सेन्टाइल भन्ने बित्तिकै तल 100 हुन्छ हाम्रो, n plus 1 भयो। अनि 80 भएको हुनाले यहाँ 80ले मल्टिप्लाई पनि गरिदिने आइटम भयो। 80 n को भ्यालु 145 plus 1 divided by 100 item. अब यसलाई पनि क्यालकुलेटरमा गरौँ। यो चाहिँ 80 divided by 145 plus 1 divided by 100, अनि यो क्यालकुलेट गर्दाखेरि चाहिँ हाम्रो 116.8 आइटम। अब 116.8 भनेपछि योभन्दा जस्ट ग्रेटर चाहिँ हाम्रो 121 छ। 121 को सिधा हाम्रो 20 छ हैन, यो एन्सर भइहाल्यो। यसमा पनि हामीले 20 डाइरेक्ट यो किन लेख्न पायौँ भन्दाखेरि 116 भनेको छ, 116.8 भनेको त 116 र 117 को बिचमा हो। 117 पनि यसमै पर्यो, 116 पनि यसैमा पर्यो भने चाहिँ सेम भ्यालु भयो नि त दुइटै, 116 र 17 को, त्यो हुनाले यही भ्यालु हाम्रो ठिक छ है। अहिले चाहिँ जस्ट हामीले यहाँ जुन निस्किन्छ त्यसको जस्ट ग्रेटरको सिधा एक्सको भ्यालु हेर्दा हुन्छ भनेर त्यो कन्सेप्ट बुझिराखौँ। सो आज मैले यो क्वार्टाइल, डिसाइल र पर्सेन्टाइल निकाल्न सिकाएँ। नेक्स्ट भिडियो लिएर आउनेछु, तबसम्मको लागि thank you so much.